कर्णाली नदी सुसाइरहेको छ। यहाँनिर लह लह धान पाकिरहेको छ। यता अछाम जिल्ला। कर्णालीको पारी हो, दैलेख जिल्ला।
मैले भ्लगमा ठ्याक्क यही देखेँ। यहाँबाट अछाम जान्छ। ठ्याक्कै त्यही ठाउँ।
रारा यात्राको आज तेस्रो दिन हामी कालीकोटको म्यानमामा छौँ र आज हामी रारा पुग्ने छौँ आज तेस्रो दिनमा र यो कालीकोटको म्यानमा हो। अब केही क्षण पश्चात आजको तेस्रो दिनको यात्रा सुरु हुनेछ। आजसम्म यात्रा सुखद नै छ। आशा छ बाँकी यात्राहरू पनि सुखद नै रहनेछ। धन्यवाद।
मुस्ताङको 12,000 छ सर एकजनाको। 3 नाइट 4 डेजको प्याकेजमा हुन्छ, 4 डेज हजुर सर। अनि त्यसमा जान आउन गाडी, बेलुका बस्न, बेलुका खाना र भोलिपल्ट बिहान खाजा पनि हुन्छ सर।
ठुलो गाडी
तल खिच्नु नि, तल उता।
अरू त भन्दा नि मोबाइल खोज्नु भएन। कहाँ छेकियो नि?
नकराउनु है, नकराउनु,
के अरे?
नकराउनु है भनेको कि।
त्यसले ग्राउन्डमा खतरा भन्थ्यो।
हामीले 20 मिनट
आफै त साह्रो
रारा यात्राको तेस्रो दिन बीच बाटोमा एकछिन ब्रेक गरेको अवस्था। भिरै भिड छ, यहाँ खोला बगिरहेको छ। यो मेन गाडी यस्तो बस जाँदो रहेछ, यस्तो खालको बस जाँदो रहेछ। नागमा बजार कालीकोट।
बजार कालीकोट। यसपछि हामी
आज रारा यात्राको तेस्रो दिन खानाको लागि बसेका छौँ।
कालीकोटको नागमा बजारमा लिएको छ तिला गुफा नगरपालिका। यसपछि जुम्ला।
मार्सी चामलको रातो चामलको भात प्लस घिउ
घिउ प्लस च्याङ्राको मासु
प्लस यहाँ च्याङ्राको सुप
आजको स्पेसल खाना।
खाने र दाइले।
आज चाहिँ गुड होला जस्तो छ, गुड।
यो सिङ्जा भ्याली।
त्यहाँ छ नि
मेरो दाइ र मेरो बुढालाई भिडियो नि, दाइले त अलिअलि भिडियो खिच्नुहुन्छ, मेरो बुढाले त भिडियो नि खिच्नुहुन्छ।
तपाईँहरूको त यस्तो दामी भिडियो बनाइदिएको नि मैले।
अनि तपाईँले राख्ने होला उहाँहरूको पेजमा आउँछ नि, पेजमा आउँछ नि होइन?
मैले राखेँ ठिक त भयो नि झन्, सबै टिकटकमा आउँछ नि।
सिङ्जा भ्याली।
हामी त यस्तो पाले पाले छोराहरू पाछौँ।
छोराले आमाले, आमाले छोरालाई होइन।
भोलि आउँदा लैदिन्छु।
आगो तापेर बसिहाल्यो।
ल ल ल, घुम्ने आएपछि लैजान्छु।
डेडिकेसन, प्यासनेट व्यापारप्रति। एउटा चाहिँ यो यस्तो कच्ची बाटोमा चाहिँ गोराहरू अलिकति सेफ्टी डर मान्ने क्या, त्यो कारणले चाहिँ मन नपराउने। अर्को चाहिँ धुलो उठ्ने, हिँड्न मन पराउने कारण।
जङ्गल जङ्गल हिँड्नु मन पराउने कि यो अगाडिको बाटो हेर्नु त।
जाम जाम।
सबैले भिडियो खिच्ने, हिँड्न पनि त भिडियो खिच्नु पऱ्यो नि।
अलि छिटो।
थर्ड क्लास मोबाइल भएपछि केही गर्नु मन लाग्ने।
यही अप्ठ्यारो भिर।
भिडियो खिच्नु त गुरुजीको
स्टप गरिदिइहाल्यो नि।
उता पारीको भित्ता खिचिदिनु। यो हो यात्रा रारा।
ए यहाँ मूर्ति खिचेको जान्छ।
राराको यात्रा।
पाराको यात्रा।
रारा भनेको पाराको यात्रा जस्तो छ, पारै पारा छन्।
Amazing, wonderful. कम्पनीको नाम जस्तो यात्रा एडभेन्चर। एडभेन्चर छ त। बाइकसम्म त ठिकै हो, सिधा हो तल जाने तल तल। यो हो नि त यात्रा भनेको। यो यात्रा गरेपछि त निकै प्रमोसन। ऊ फेरि फोटो देखाउने, ए यता यता देखाउने भने यताको भित्ता। ए यता त मिल्दैन। ठिकै छ, ठिकै छ। यहाँबाट त सुचारुले
भन्नु त चितवनदेखि।
कहिल्यै चाहिँ मिठो नभएको अँ भने त।
खोइ।
माला लिन जानु भन्दा नि कस्तो होला कि।
लौ हेर्न ओह्रालो त जम्मै लौ।
राराको सल्लेरी भन्ने ठाउँ, जहाँ बास बसेर राराको अवलोकन गर्न जान सकिन्छ। यहाँ केही मात्रा मात्र ठुल्ठुला होटलहरू छन्। यहाँ थुप्रै गाडीहरू देख्न सक्छौँ रारा भ्रमणको लागि आएको। र रारा जानको लागि यहाँ घोडाहरूको पनि व्यवस्था छ। हामी चलाउनु त जानिन्न।
हामी रारा लेक जाँदैछौँ।
यस।
धर्म।